छु। छातीमा डाइरेक्ट गोली हान्यो झाडीबाट।
अहिले हामी देवानगञ्ज गाउँपालिका वडा नम्बर 2 कप्तानगञ्जमा छौँ। यहाँ नयाँ बजारमा अहिले नयाँ बजार अहिले तनावग्रस्त छ। गए राति हिन्दू मुस्लिम जुन भएको त्यो घटना लिएर अहिले नयाँ बजार पूर्ण रूपमा तनाव छ। देवानगञ्जमा कर्फ्यू लगाए पनि अहिले यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँका हिन्दूहरू अहिले सम्मिलित छन्, हेर्न सक्नुहुन्छ तपाईँहरू। अहिले हामी तपाईँलाई नयाँ बजारको ताजा अपडेट देखाइरहेको छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। सुरक्षाकर्मीको पनि निकै तपाईँको तनाव देखिएको छ।
बिरामी एकजना चाहिँ राति नै बितिसक्नुभयो, एकजना चाहिँ अहिले खबर आइरहेछ, एकजना पनि त्यो पनि गइसक्यो, एक्सपायर भइसक्यो।
आदमी चल गेलै बुझल।
ओम प्रकाश नामको मान्छे
ओम प्रकाश, जयप्रकाश मेहता, ओम प्रकाश मेहता भन्ने मान्छे राति एक्सपायर भयो।
लेना छ तोरा उ सब बेला।
जयप्रकाश मेहता भन्ने आज आधी घन्टा जति पहिला एक्सपायर भयो।
दुईजना एक्सपायर हुनुभयो।
दुईजना एक्सपायर भएको छ। हामीलाई अब केही चाहिँदैन। यहाँ सुदन गुरुङ गृहमन्त्रीजीलाई बोलाइदिनु, अनि गृहमन्त्री जसरी भए पनि यहाँ बोलाइदिनु।
मोटरसाइकल मारेको गेलै।
त्यो जो मान्छेलाई गोली लागेको छ उसलाई शहीद घोषणा गर्नु, शहीद घोषणा गरेर उसको चाहिँ मृतक शरीर यहीँ जलाउने, अनि उसको चाहिँ जलाएर एउटा प्रतिमा यहीँ बनाइदिनु चोकमा। अनि उसको जे छ जो घाइते मान्छे छ उसको उपचार गराइदिनु, जो मान्छे एक्सपायर भयो उसको क्षतिपूर्ति बेहोर दियोस्, त्यति मात्रै भन्नु।
तपाईँहरूको माग के रहेछ?
रातिको घटनालाई तपाईँ कसरी लिनुहुन्छ? जसरी हेर्दा एक पक्ष मात्र घाइते भएको छ, अर्को पक्ष केही भएको छैन। यो घटनालाई तपाईँ
एकदम मिले महत्त्वमा काम भएको जस्तो लागिरहेछ, किनकि राति एकैचोटि लाइन गइरहँदा धमाधम गोली चल्ने यस्तो कुनै दिन भएको थिएन कि लाइट जाँदाखेरि गोली चल्ने, सबै एकदम मिलो महत्त्वमा भएको छ। लाइन जान बित्तिकै एकदम गोली गट्टा नै चलाइरहेछ। यहाँ आउनु तपाईँलाई घटनास्थल हेर्न आएको, आउनु घटनास्थल।
भिडियो।
हामी दुईजना यहीँ उभिरहेको थियो, झगडा उहाँ भइरहेको थियो, तर हामी दुईजना यहीँ उभिरहेको थियो। झाडीबाट पेस्तोल निकालेर डाइरेक्ट छातीमा हानेको थियो गोली, झाडीबाट निस्केर छातीमा गोली हानेको थियो। हामी दुईजना यहीँ बसिरहेको थियौँ, छातीमा डाइरेक्ट गोली हान्यो झाडीबाट। त्यसपछि धमाधम यो यहाँ बसेको मान्छेलाई सबैलाई गोली हानेको छ। कुन ठाउँबाट गोली चलाइयो? गोली यो झाडीबाट चलाएको, झाडीबाट चलाएको, एकैछिन झाडी मात्रै हेरेर आएको, यही झाडीबाट गोली चलाएको।
दर्शकबिन, तपाईँ अहिले प्रत्यक्ष सुन्नुभयो यहाँका युवाहरूको गुनासो के भएको थियो राति। तपाईँहरू अहिले प्रत्यक्ष तपाईँहरू यो गुनासो सुन्नुभयो, कसरी गोली चलाएको थियो, कसरी हत्या गरेको थियो। एक पक्ष जुन हत्या भएको छ, अर्को पक्ष केही नभएको देखिएको छ। यो हेर्न सक्नुहुन्छ। यता पनि यहाँ अब सुरु भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ पुरै तनावग्रस्त छ। ए तपाईँ हेर्न सक्नुहुन्छ, यो पुरै तनावग्रस्त छ।